यो हिमपात दैनिक पत्रिका चाहिँ यहाँले निरन्तर सामाजिक सञ्जाल, इन्टरनेट होइन, अनलाइनमा पनि हेरिरहेको छ, यसरी फिजिकल रूपमा यो पत्रिका पनि हेरिरहेको छ। यहाँले हिमपात पत्रिकाले अहिले प्रकाशन गरिरहेको समाचारहरूमा चाहिँ कस्तो प्रकाशन गरिरहेको छ, यहाँलाई चाहिँ कस्तो लागिरहेछ? यो अहिले हातमै भएको पत्रिका पनि यहाँले हेरिसक्नु भएको छ, कस्तो लागिरहेछ, कस्तो छ यसको समाचारहरू, यसले पस्किने सामग्रीहरू?
एकदम यसले हिमपातले निरन्तर पत्रिका प्रकाशन गरेर देशभर भएका चाहिँ घटनाहरूको चाहिँ यथार्थ तथ्यपूर्वक चाहिँ लेख समाचारहरू चाहिँ प्रकाशन गरिरहनु भएको छ र हामीलाई चाहिँ बिहान उठ्ने बित्तिकै देशभर के के भयो, जिल्लाभर के के भयो भन्ने कुराहरूको चाहिँ जानकारी लिन पाएका छौँ। यसमा बुद्धिजीलाई धेरै धेरै धन्यवाद छ।
यो तपाईँहरूको त अब शिक्षा क्षेत्रमा पनि तपाईँ त लगानीकर्ता पनि हुन्छ, सामाजिक सञ्जाल हुन्छ। हामी चाहिँ अब यो विषयमा चाहिँ शिक्षाको पनि समस्या समाचार दिइरहेको छौँ। शिक्षाको रूपमा चाहिँ तपाईँहरूले यो पत्रकारहरूले, पत्रिकाहरूले चाहिँ कस्तो समाचार सामग्रीहरू चाहिँ प्रकाशन गर्दा अहिले जुन प्याराडाइजहरूको केही पनि आइरहेछन् होइन, क्यानभासहरूको पनि आइरहेछन्?
आइरहेछन्, तर यो एउटा पेज चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ एउटा पेज छुट्याएर यहाँहरूले प्रकाशन गरिदियो भने अझै पनि शिक्षा क्षेत्रलाई चाहिँ हामीले गर्नुपर्ने सुधारहरू, हामीले केही गर्नुपर्ने प्रयास छ भने त्यसलाई सुझावसहित आउँदा अझै हामी पनि यो क्षेत्रमा हामी पनि सहभागी हुन तयार छौँ।
सुधार गर्नु सक्छ। हस्, धन्यवाद।